नमस्कार, धन्यवाद यहाँलाई प्रश्न सोध्नुभएकोमा। हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा अहिलेसम्म कोरोना सङ्क्रमित 470 जना पुगेका छन्। तीमध्ये चाहिँ 297 समथिङ 300 जति चाहिँ निको भइसक्नु भएको छ र 12-13 जना अहिले हस्पिटलमा भर्ना भएर बस्नुभएको छ भने अरू चाहिँ सबै होम आइसोलेसनमा बस्नुभएको छ। हामीले अहिलेसम्म वैशाखको 1 गतेदेखि कोरोना सङ्क्रमण तथा रोकथामका लागि निःशुल्क रूपमा PCR गर्दै आएका छौँ। त्यसपछि नेपाल सरकारले एउटा CICT team भनेर बनायो, त्यसपछि CTCF भनेर टिम बनायो, त्यो टिम पनि हामीले गठन गरेका छौँ। हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा 9वटा स्वास्थ्य संस्था, त्यो मध्ये सबैभन्दा ठुलो चाहिँ मुलपानी नगर अस्पताल रहेको छ। त्यस नगरपालिकाको यो जुन नगर अस्पतालमा चाहिँ हामीले अहिलेसम्म सोमबार र शुक्रबार निःशुल्क रूपमा PCR गर्दै आएका छौँ। यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामीलाई रिपोर्ट आउँछ EDCTबाट, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रदेश स्वास्थ्य कार्यालयबाट, तपाईँहरूको यतिजनाको नेपालको जुनसुकै ठाउँमा जचाए पनि हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको ठेगाना दिएको छ भने हामीलाई मेल आउँछ हाम्रो संस्थामा। त्यसपछि हामी उनीहरूलाई फोन गर्छौँ। फोन गरेपछि तपाईँलाई कस्तो छ, के छ, कहाँ हुनुहुन्छ, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ भनेर हामी प्रत्येकलाई सोध्छौँ। त्यसपछि उहाँहरूले हामीलाई ज्वरो आएको छ, मलाई अलिकति सास फेर्न गाह्रो छ भने भन्नुभयो भने उहाँहरूलाई हामी हस्पिटल पठाउँछौँ। हाम्रो मुलपानी नगर अस्पतालमा पनि अहिले 55वटा बेड तयारी भइसकेको छ भने अरू बेड पनि हामीले आइसोलेसनको लागि तयारी गर्दैछौँ। हामीले चाहिँ 100वटासम्म आइसोलेसन बेड तयारी गर्ने अवस्थामा हामी लागिरहेका छौँ र मुलपानी नगर अस्पतालमै राखेर निको हुने अवस्था छ भने हामी त्यहीँ रेफर गर्छौँ, त्यहीँ जानुहुन्छ, बस्नुहुन्छ, निःशुल्क रूपमा खाना खाजाको व्यवस्था गरेका छौँ हामीले। होइन उहाँहरूलाई चाहिँ हाम्रो त्यहाँ भेन्टिलेटरको चाहिँ सुविधा छैन, त्यसपछि आइसियुको सुविधा पनि छैन। त्यो चाहिने अवस्थामा भयो बिरामी भने हामीले मन्त्रालय विभागका हामीलाई दिएका नम्बरमा फोन गर्छौँ र उहाँहरूले कसैलाई पाटन हस्पिटल भन्नुहुन्छ, कसैलाई वीर हस्पिटल भन्नुहुन्छ, कसैलाई KMC भन्नुहुन्छ, उहाँहरूले तोकेको ठाउँमा हामीले रेफर गर्छौँ हाम्रो यहाँको बिरामी। अहिलेसम्म चाहिँ हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा 4 जना व्यक्तिहरूको चाहिँ मृत्यु भएको छ, 1 जना फिमेल र 3 जना मेल, त्यो पनि क्रोनिक डिजिज, अरू कुनै रोग थियो उहाँहरूमा, मुटु रोग, दम, अरू अरू पेटको रोगहरू भएकोहरूलाई चाहिँ हस्पिटल लगेपछि कोरोना पोजिटिभ भएर मृत्यु भयो भन्ने खबर आएको छ। त्यही अनुसारको हामीले पनि तथ्याङ्क राखेका छौँ। र अहिले अरू चाहिँ हाम्रो 1 देखि 9 नम्बर वडामा सबैभन्दा बढी 9 नम्बर वडामा हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो झन्डै झन्डै 200 जना सङ्क्रमित पुगिसक्नु भएको अवस्था छ। त्यसपछि अहिले 6 नम्बर वडामा पनि त्यस्तै गरी कोरोना सङ्क्रमित बढेको छ, 7मा, 8मा, त्यसपछि क्रमैसँग 5, 3, 4, 2, 1 गरेर गएको छ। र हामी आज पनि हामी चाहिँ तपाईँलाई 70-80 जनाको फोन सम्पर्कमा छौँ। तपाईँहरूलाई कस्तो छ, के छ, तपाईँहरू निको हुनुभएको छ कि छैन भनेका छौँ। घर घरमा होम आइसोलेसनमा बस्नु भएको छ, एकदमै बोलाउनु भयो उहाँहरूले जानु आउनु पऱ्यो, यहाँको टोल समाजले हामीलाई अलिकति घृणा गर्यो भन्नुभयो भने हामी उहाँहरूको घरमा पनि गएका छौँ। होइन भने हामी सधैँभरि हाम्रो फोन सम्पर्क छ, हामीले फोन नम्बर दिएका छौँ, हामीलाई फोन गर्नुहुन्छ। र अहिले त हामीलाई युनिसेफबाट पठाएको एउटा हेल्थ किट भन्ने छ। यदि होम आइसोलेसनमा बस्नुहुने बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले घरमै लगेर, शाखामा बोलाएर, ओडामै लगेर पनि हेल्थ किट वितरण गरेका छौँ। त्यसै क्रममा आज मात्रै हामीले गागलफेदी, कागेश्वरी वडा नम्बर 9 को गागलफेदीमा रहेका होम आइसोलेसनमा बसेका कोरोना सङ्क्रमितहरूलाई नगर प्रमुखकै हातबाट हामीले हेल्थ किट हस्तान्तरण पनि गऱ्यौँ। अरू नगरपालिका अरू वडाहरूमा पनि हामीले त्यसै गरी सबै वडामा हेल्थ किटको व्यवस्था गरेका छौँ। त्यसभित्र चाहिँ सेनिटाइजर छ, मास्क छ, थर्मोमिटर छ, साबुन छ, अनि डिसइन्फेक्सन गर्ने लिक्विडहरू छ। त्यो व्यवस्था पनि नगरपालिकाले गरिरहेको छ। र अर्को कुरा हामीले अहिले एन्टाजिन भन्ने एउटा कोरोना सङ्क्रमित यदि सस्पेक्टेड भनौँ न शङ्कास्पद बिरामीहरूलाई आधी घन्टामै रिपोर्ट चाहिने अवस्था भयो भने स्वास्थ्य मन्त्रालयले को मापदण्ड अनुसार, स्वास्थ्य मन्त्रालयले दिएको मापदण्ड अनुसार तुरुन्त रिपोर्ट चाहिने, अनि अर्को के अरे भिडभाडमा जानेहरूलाई, अस्पतालमा बस्नेहरूलाई चाहिँ र विदेश जाने कोही अरू विदेशभन्दा पनि जिल्ला बाहिर जानेहरूलाई पनि त्यो एन्टाजिनले टेस्ट गर्यो भने त्यो तुरुन्तै रिपोर्ट निकाल्दो रहेछ, त्यसको पनि व्यवस्था गरेका छौँ। र अहिले हाम्रो नगर अस्पतालमा 25 जना जति आइसोलेसनमा बस्नुभएको छ। उहाँहरूको खाना खाजाको व्यवस्था सबै नगरपालिकाले गरेको छ। 24 घन्टा हाम्रा स्वास्थ्यकर्मी खटिनु भएको छ, सिआइसिटी टिम खटिएको छ, सिआइसिएफ टिम खटिएको छ। कति सङ्क्रमित भए, वडामा कति भए, मेल कति, फिमेल कति, त्यसमा चाहिँ हाम्रो मूलपानी नगर अस्पतालमा कति बस्नुभएको छ भन्ने सबै डाटा हामीसँग छ। र हामीले जुन सोमबार र शुक्रबार निःशुल्क रूपमा PCR गरेको छौँ, हाम्रो तारकेश्वरदेखिका नगरपालिकादेखिको हाम्रो यहाँ आएर जाँच गर्नुभएको छ। गोकर्णेश्वर नगरपालिकाको आउनुहुन्छ, बुढानीलकण्ठ नगरपालिकाको आउनुहुन्छ। यदि उहाँहरूकोमा त्यो सम्भव छैन भने तपाईँहरूको कहाँ छ, हामीलाई यसरी जाँच गर्नु पर्यो, आउन मिल्छ कि मिल्दैन भन्नुहुन्छ, आउनुहोस्, ठिकै छ, आउनुहोस् तपाईँहरू। हाम्रो चाहिँ सोमबार र शुक्रबार हुन्छ। र आवश्यक परेको खण्डमा र सिआइसिटी टिमले चाहिँ तुरुन्त नगरी नहुने भन्नुभयो भने हामी तुरुन्तै पनि कन्ट्याक्ट ट्रेसिङ गर्न वडामा गएर हुन्छ कि टोल समाजमा कहाँनिर पाए पर्छ त्यो बिरामीहरूलाई सुविधाको हिसाबले हामी त्यहीँ गएर पनि PCR swab collection लिएका छौँ। र हामीले आलापोट स्वास्थ्य चौकीमा पनि स्वाब कलेक्सन धेरै सङ्ख्यामा भए र आपतकालीन कसैलाई लक्षण देखिसक्यो र टेस्ट गरेको छैन भने हामीले आलापोट स्वास्थ्य चौकीमा पनि PCR collection गरिरहेको अवस्था छ। भन्दा पनि अहिले कोरोना सङ्क्रमितको व्यक्तिहरूको दिनानुदिन सङ्ख्या बढ्दै गएको छ र हामी यस नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, वडा भनौँ न समाजसेवीहरू र स्वास्थ्य शाखाका कर्मचारी, मनहरा कागेश्वरी मनहरा नगरपालिका कर्मचारी सबैजना चाहिँ सचेत भएर काम गरिरहेको अवस्था पनि छ। र यसलाई कसरी रोकथाम गर्ने भन्ने विषयमा हाम्रो जनप्रतिनिधिज्यूहरू, नगर प्रमुख, उपप्रमुखदेखि लिएर हामी स्वास्थ्यकर्मी दिनरात अहोरात्र खटिरहेको अवस्था छ।